नमस्ते, आज हामी एकदमै रमाइलो कुरा सिक्दैछौँ। त्यो हो आफ्नै मोबाइल फोनबाट कसरी प्रोफेसनल देखिने नेपाली लिरिकल भिडियो बनाउने। र सबैभन्दा राम्रो कुरा के हो भने हामीले सित्तैमा पाइने एपहरू मात्र प्रयोग गर्नेछौँ। ल, सुरु गरिहालौँ है त। आज हामी पाँचवटा चरणहरूमा काम गर्नेछौँ। सुरुमा प्रोजेक्टको जग बसाल्छौँ, त्यसपछि सङ्गीतको तालमा क्लिपहरू मिलाउँछौँ अनि आकर्षक तरिकाले गीतका शब्दहरू राख्छौँ। चौथो चरणमा एनिमेसनले भिडियोमा ज्यान भर्छौँ र अन्त्यमा केही फाइनल टच दिएर यसलाई सेयर गर्न लायक बनाउँछौँ।
ल, हाम्रो पहिलो चरण हो प्रोजेक्ट सेटअप एन्ड मिडिया। यो भनेको भनौँ न भिडियो बनाउनु अघि चाहिने सबै सामानहरू जम्मा गर्ने र तयारी गर्ने काम हो।
यो प्रोजेक्टको लागि हामीलाई जम्मा दुईवटा एप भए पुग्छ। भिडियो एडिटिङको लागि क्यापकट र टेक्स्ट डिजाइनको लागि पिक्सल्याब। र सबैभन्दा खुसीको कुरा, यी दुवै एपहरू चलाउन कुनै पैसा लाग्दैन, एकदमै निशुल्क छन्।
सुरु गर्नलाई क्यापकट एप खोलौँ र न्यू प्रोजेक्टमा थिचौँ। त्यसपछि आफ्नो भिडियोमा राख्न चाहेको फोटो र भिडियो क्लिपहरू छानेर टाइमलाइनमा ल्याउने। एकदमै सजिलो छ यो त।
अब आउँछ सबैभन्दा महत्त्वपूर्ण र अलिकति टेक्निकल कुरा, क्लिपको टाइमिङ मिलाउने। साँच्चै भन्ने हो भने एउटा प्रोफेसनल भिडियोको तालमेलको रहस्य नै यही हो।
तर प्रश्न उठ्छ, गीतको हरेक बिटमा भिडियोको कटलाई ठ्याक्कै, मतलब पर्फेक्टली कसरी मिलाउने त? यसको जवाफ अर्को स्लाइडमा छ।
ल हेर्नुहोस्, भिडियोलाई दमदार बनाउने गोप्य सूत्र यही तालिका हो। यहाँ देखाइएका 15वटा मिडिया क्लिपहरूको लागि एकदमै सटिक समय दिएको छ। जस्तै पहिलो क्लिपलाई 0.9 सेकेन्डको बनाउने अनि पहिलो फोटोलाई 0.6 सेकेन्ड मात्र राख्ने हो। यसो गर्दा भिडियो सङ्गीतको तालमा नाचे जस्तो देखिन्छ। यो तालिकालाई एकपटक पछ्याएर हेर्नुहोस्, नतिजा साँच्चै गजबको आउँछ।
अब पालो आयो गीतका शब्दहरू यानि कि लिरिक्सको। यसको लागि हामी दुईटा एपहरूलाई सँगै प्रयोग गरेर एउटा चलाक तरिका अपनाउँछौँ। यहाँनिर कुरा के हो भने दुईटै एपको आआफ्नै काम छ। पिक्सल ल्याबको काम हो टेक्स्टलाई राम्रो फन्ट दिएर चिटिक्क डिजाइन गर्ने, अनि क्यापकटको काम चाहिँ त्यो डिजाइन गरिएको टेक्स्टलाई फोटोको रूपमा भिडियोमा ल्याएर गीतसँग ठ्याक्कै मिलाउने हो।
पिक्सल ल्याबमा न्यू टेक्स्ट खोलेर आफ्नो गीतका शब्दहरू लेख्नुहोस्। त्यसपछि भीमसेन TFN जस्तो कुनै राम्रो नेपाली फन्ट छान्नुहोस्। अब सबैभन्दा महत्त्वपूर्ण कुरा, ब्याकग्राउन्डलाई ट्रान्सपेरेन्ट यानि कि पारदर्शी बनाउन नबिर्सिनुहोला। अनि त्यसपछि यसलाई राम्रो क्वालिटीमा PNG file बनाएर सेभ गर्नुहोस्।
अब फेरि क्यापकटमा फर्कौँ। त्यहाँ एड ओभरले भन्ने अप्सनमा गएर अघि पिक्सल ल्याबमा बनाएको त्यो PNG file छान्नुहोस्। अब त्यो लिरिक्स टाइमलाइनमा देखिन्छ। त्यसपछि गीत सुन्दै जहाँ जहाँ गायकले गाएको शब्द सकिन्छ त्यहीँ स्प्लिट टुल प्रयोग गरेर काट्दै जानुहोस्। यसले लिरिक्सलाई गीतसँग एकदमै पर्फेक्ट सिङ्क गराउँछ।
ल, हाम्रो भिडियोमा अब अलिकति एनर्जी र मुभमेन्ट थप्ने बेला भयो। यो चरणमा हामीले क्लिपहरूमा एनिमेसन कसरी लगाउने भनेर हेर्छौँ।
भिडियोलाई अझै राम्रो बनाउनको लागि कुन एनिमेसन कहाँ प्रयोग गर्ने भनेर यो तालिकाले प्रष्ट पार्छ। भिडियो क्लिपहरूमा चाहिँ कम्बोभित्र गएर प्यान राइट वा प्यान जुम जस्ता एनिमेसन लगाउन सकिन्छ। अनि फोटोहरूको लागि चाहिँ इन एनिमेसनभित्रको स्वे इन वा स्वे आउट एकदमै राम्रो देखिन्छ।
एउटा कुरा याद राखौँ, सही एनिमेसनले भिडियोलाई साधारण फोटोहरूको सङ्ग्रहबाट एक आकर्षक र व्यावसायिक भिडियोमा बदल्दिन्छ। यसले भिडियोमा एउटा यस्तो चिल्लो प्रवाह ल्याउँछ जुन साधारण कट पेस्टले मात्रै ल्याउन सक्दैन।
ल, अब हामी लगभग अन्तिम चरणमा आइपुग्यौं। यहाँ हामी प्रोजेक्टलाई फाइनल टच दिएर सेयर गर्नको लागि तयार पार्ने केही सरल तर एकदमै महत्त्वपूर्ण कामहरू गर्छौं।
अन्तिममा यी चार कुरामा ध्यान दिनुपर्छ। पहिलो, जुन गीतको भिडियो हो त्यो गीतलाई अडियोको रूपमा हाल्ने। दोस्रो, भिडियो क्लिपहरूमा भएको ओरिजिनल साउन्डलाई म्युट गर्ने ताकि गीत मात्रै बजोस्। तेस्रो, टिकटक वा रिल्सको लागि हो भने भिडियोको फर्म्याटलाई 9:16 बनाउने र अन्तिममा राम्रो क्वालिटीको लागि 1080pमा एक्सपोर्ट गर्ने।
एक्सपोर्ट गर्दा सधैँ 1080p resolution छान्नु नै राम्रो हो, किनकि यसले भिडियो जुनसुकै मोबाइल वा स्क्रिनमा हेर्दा पनि एकदमै सफा र राम्रो देखिन्छ भन्ने कुरा सुनिश्चित गर्छ।
ल, अब भिडियो बनाउने यो गजबको तरिका त थाहा भइहाल्यो। अब प्रश्न यो छ कि यो तरिका प्रयोग गरेर अब कुन चाहिँ मनपर्ने गीत वा कथालाई जीवन्त बनाउने त? अब आफ्नो सृजनशीलतालाई खुल्ला छोडिदिनुहोस्, किनकि सम्भावनाहरू साँच्चै अनन्त छन्।